अब हाम्रो हेरौँ है त, के हुन्छ भन्दाखेरि कुनै पनि सर्किटलाई हामीले मिन टर्म्स युज गरेर इम्प्लिमेन्ट गरेको छौँ भने त्यही सेम सर्किटलाई चाहिँ म्याक्स टर्म्सबाट पनि इम्प्लिमेन्ट गर्न मिल्छ क्या। Same circuit, same input, same output आउँछ। अब त्यो चाहिँ हाम्रो डिमोर्गन्स थ्योरमले पनि त्यही कुरालाई चाहिँ युटिलाइज गरेर त्यहाँ ल बनाएको, कसरी रिलेसन के छ भन्ने कुरा होइन। हामी चाहिँ अब मिन टर्म र म्याक्स टर्मबाट गरौँ ल। यदि हाम्रो सर्किटमा अघिको सर्किट जुन छ, अघि हामीले बनाएको सर्किट छ, यसमा दुईवटा भेरिएबल्स छ नि त होइन, दुईवटा इनपुट छ ए र बी, दुईवटा भनेपछि त्यसको कम्बिनेसन चाहिँ चारवटा हुनसक्छ होइन त। के के हुनसक्छ, ए र बी छ भने 0 0 0 1 1 0 1 1 र अर्को अघिको हाम्रो आउटपुट के थियो, एबी कम्प्लिमेन्ट प्लस एबी भनेर थियो होइन त, एबी कम्प्लिमेन्ट प्लस एबी थियो। अब यसलाई हामीले आउटपुट हेऱ्यौँ भने ए र बीको भ्यालु 0 0 हुँदाखेरि के हुन्छ त? अब ए र बीको भ्यालु 0 0 हुँदाखेरि चाहिँ हाम्रो यहाँ फर्स्टमा हेरौँ ल, A and B complement, B complement भनेपछि ए को भ्यालु 0 हुने भयो र एन्ड केसँग भइरहेछ, 1सँग भइरहेछ। यहाँनिर के आउने भयो त हाम्रो भन्दाखेरि 0 र 1को एन्डिङ गर्दाखेरि जहिले पनि 0 हुन्छ, किन भन्दा एन्ड गेटले 1 1मा मात्रै 1 दिने हो नि त होइन। त्यसै गरी अर केसँग गर्नु पऱ्यो त, एबीसँग। एबीको भ्यालु कति कति छ, 0 0 छ। अब 0 0सँग अर गर्दाखेरि के आउँछ त, 0 0सँग अर गर्दाखेरि एन्ड गेटले जहिले पनि, सरी 0 0लाई एन्ड गर्दाखेरि 0 नै आउँछ होइन त। भनेपछि 0 अर 0 भनेको फाइनली के आयो त हाम्रो, 0 नै आउने भयो। सिमिलरली हामीले 0 1 हाल्दैछौँ भने पहिला यो पार्ट कम्प्लिट गरौँ ल। यो पार्टमा ए को भ्यालु 0 छ र बीको भ्यालु, बी त 1 छ नि त होइन, बी कम्प्लिमेन्ट भनेको 0 नै हुने भयो, 0 0को 0 नै आउँछ है। त्यसै गरी प्लस प्लस केसँग गर्नु पऱ्यो, 0 1सँग। 0 र 1को एन्ड गर्दा के हुन्छ, 0 1को एन्ड गर्दा 0 नै आउँछ भने 0 प्लस 0ले यो पनि हाम्रो 0 नै दिने भयो है। अब त्यसै गरी नेक्स्ट पार्ट कम्प्लिट गरौँ। हामीसँग छ 1 0, ए को भ्यालु 1 हाल्नु पऱ्यो अनि इन्टु बीको भ्यालु कति हुने भयो, 0 छ, बी कम्प्लिमेन्ट भनेको 1 नै हुने भयो भनेपछि 1 1को एन्ड 1 हुन्छ है। प्लस केसँग गर्ने त भन्दा एबी, एबीको भ्यालु कति कति छ, 1 र 0, एबीको भ्यालु 1 इन्टु 0 हुने भयो। अब 1 इन्टु 0 1 इन्टु 0 भनेको के हुन्छ त, एन्ड गेटमा 0 आउने बित्तिकै 0 हुने भयो, 1 1ले 1 हुने भयो नि त। भनेपछि अर गेटमा, यो जुन अर गेट छ, अर गेटमा एउटा इनपुट 1 एउटा इनपुट 0 भयो भने के हुन्छ त, आउटपुट भनेको 1 हुन्छ है। त्यसरी 1 आउने भयो होइन। त्यसै गरी नेक्स्ट फाइनल कम्प्लिट गरौँ। एबीको भ्यालु 1 1 छ, 1 1 छ भनेपछि यहाँ हामीले सुरुमा कम्प्युट गर्नुपर्ने एबी कम्प्लिमेन्ट छ भनेपछि ए भनेको 1 भइहाल्यो र बी कम्प्लिमेन्ट भनेको 1को कम्प्लिमेन्ट कति हुन्छ त, 0 हुने भयो। प्लस प्लस केसँग एबी, एबी भनेको 1 1 होइन त। अब 1 0लाई एन्ड गर्दा कति आउँछ त, 1 0लाई एन्ड गर्दा 0 आउँछ, 1 1लाई एन्ड गर्दा कति आउँछ, 1 आउँछ। अब 0 र 1लाई फेरि के गर्नुपर्ने छ त, अर गर्नुपर्ने छ। 0 र 1को अर के हुन्छ त, 1 हुन्छ। यसरी चाहिँ हाम्रो फाइनल आउटपुट चाहिँ यहाँ 1 हुने भयो। हाम्रो प्रिभियस मिन टर्म्सबाट क्यालकुलेट गरेको सर्किटले के गर्ने रहेछ त, आउटपुट 0 0 1 1 आउने रहेछ। ठिक छ। हाम्रो कम्बिनेसन्स के के छ त, 0 0 0 1 1 0 1 1। र यसलाई हामी के भन्छौँ, मिन टर्म्सलाई रिप्रेजेन्ट गर्नको लागि M0 M1 M2 M3 भन्छौँ नि त होइन। हो, अब के हुन्छ त भन्दाखेरि मिन टर्म्स र म्याक्स टर्म्स भनेको जस्ट अपोजिट हुन्छ क्या। मिन टर्म्स र म्याक्स टर्म जहिले पनि अपोजिट हुन्छ। अपोजिट हुन्छ भनेको के त, जिरोलाई चाहिँ नर्मल लेख्नु पऱ्यो, नर्मल भेरिएबल, वानलाई चाहिँ कम्प्लिमेन्टेड भेरिएबल लेख्नु पऱ्यो। अब एउटा लजिक हेरौँ ल। चारवटा 0 0 हाम्रो के भन्छ, दुईवटा भेरिएबल्स छ भने चारवटा चाहिँ कम्बिनेसन हुन्छ भन्ने कुरा थाहा भयो। चारवटा कम्बिनेसनलाई 0 1 2 र 3ले रिप्रेजेन्ट गर्न मिल्छ हो। अनि त्यसै गरी हामीले अघि मिन टर्म्समा के लेखेका थियौँ त, हाम्रो output F is equals to summation small m है, र त्यहाँभित्र हाम्रो आउटपुट के के लेखेका थियौँ, 2 र 3 थियो होइन त, 2 र 3 थियो है, 2, 3 थियो। अब यदि मिन टर्म्स 2 र 3 हो भने बाँकी रहेको कुरा के हो त, म्याक्स टर्म हो नि त। बाँकी रहेको कुरालाई हामी म्याक्स टर्म भन्छौँ।
म्याक्स टर्म लेखौँ है त। F is equals to max टर्मलाई हामी रिप्रेजेन्ट गर्छौँ प्रोडक्ट अफ समले र क्यापिटल एम लेख्छौँ। 0, 1, 2 र 3 टोटल हो भने यसमा 2 र 3 त मिन टर्म्सले लगिसक्यो, बाँकी कति रह्यो त? 1 र 2 हो। अब 1 र 2, 1 र 2लाई हामीले के गर्नु पर्यो त? बाइनेरीमा लेख्नु पर्यो। भनेपछि बाइनेरीमा लेख्दा 1 भनेको, सरी, 1 र 2 हुँदैन, 0 र 1 हुन्छ है। 2 र 3, 0 1 2 3 भयो नि त। यो मिन टर्म्सले युज गरेको 2 3 क्यान्सल भइसक्यो, बाँकी रह्यो 0 1 होइन त। अब 0को बाइनेरी इक्विभ्यालेन्ट भनेको 0 0 हुन्छ 2 भेरिएबलको लागि, र 1को बाइनेरी इक्विभ्यालेन्ट 0 1 हुन्छ। अब यसैलाई हामीले भेरिएबल्सको टर्ममा लेख्ने हो भने भेरिएबल कसरी लेख्नु पर्यो? म्याक्स टर्मलाई भेरिएबलको टर्ममा लाँदैछौँ है हामी। इक्जाममा यसरी पनि दिन सक्छ अथवा भेरिएबल्सको ठाउँमा बुलियन एक्सप्रेसनको फर्ममा पनि दिन सक्छ। बुलियन एक्सप्रेसनमा लाँदा के हुन्छ त? 0 0लाई हामीले कसरी रिप्रेजेन्ट गरेका थियौँ अघि हेरौँ त। सरी, मैले मेटिसकेको रहेछु है। 0 0लाई हामीले रिप्रेजेन्ट गर्ने भनेको यो ए प्लस बी हुने भयो हो। अघि भिडियो अलिकति रिपिट गरेर हेर्न सक्नुहुन्छ। त्यसै गरी 0 1 भनेको यहाँ 0 भनेको नर्मल फर्म होइन त, के को लागि हो त यो 0? ए को लागि भनेपछि ए आउने भयो प्लस, किन भन्दा यो प्रोडक्ट अफ सम हो नि त, यहाँ सम त बनाउनु पर्यो, अनि 1 भनेको बी कम्प्लिमेन्ट हुने भयो हो। यो हाम्रो कहाँबाट आइरहेछ त? म्याक्स टर्मबाट आइरहेछ होइन त। अब ए प्लस बी अनि ए प्लस बी कम्प्लिमेन्ट रहेछ नि त हाम्रो म्याक्स टर्मबाट। यो मिन टर्म भयो। यसैको म्याक्स टर्म पनि क्यालकुलेट गरौँ त, म्याक्स टर्मबाट सेम आउटपुट आउँछ कि आउँदैन। A plus B, A plus B complement छ नि त, A plus B, A plus B complement छ है। अब यो क्यालकुलेट गरेर हेरौँ ल। क्यालकुलेसन गर्दा के हुन्छ त भन्दा ए र बीको भ्यालु 0 0 हुँदाखेरि के हुन्छ? ए र बीको भ्यालु 0 0 हुँदाखेरि 0 प्लस 0, 0 प्लस 0 भनेको अर गेटमा होइन त, 0 प्लस 0 भनेको कति हुन्छ? 0 नै हुन्छ। अनि यहाँ मल्टिप्लाइड बाई यो सेकेन्ड टर्म, सेकेन्ड टर्म भनेको 0 प्लस 1 हुने भयो नि त, बी कम्प्लिमेन्ट भनेको त होइन त। 0 प्लस 1ले कति आउँछ? 1 आउँछ। भनेपछि फाइनल आन्सर के हुने भयो त? 0 र 1लाई एन्ड गर्दाखेरि के हुन्छ? एन्डले भनेको जहिले पनि 1 1मा मात्रै 1 दिने हो। भनेपछि यहाँनिर हुने भयो 0 1को 0 हुने भयो होइन। सिमिलरली नेक्स्टमा ए को भ्यालु 0 छ, बी को भ्यालु 1 छ। ए को भ्यालु 0 प्लस बी को भ्यालु 1, त्यसै गरी अर्को के आयो? ए को भ्यालु 0 प्लस बी को भ्यालु 1 भने बी कम्प्लिमेन्ट कति हुने भयो त? बी कम्प्लिमेन्ट भनेको 0 हुने भयो होइन त। के भयो त भन्दा 0 प्लस 1ले 1 हुने भयो इन्टु 0 प्लस 0ले 0 हुने भयो। 1 इन्टु 0 भनेको कति हो त? 1 इन्टु 0 भनेको त 0 हो होइन त। भनेपछि यहाँ 0 नै आउने भयो। सिमिलरली अब नेक्स्ट छ हाम्रो ए को भ्यालु 1, बी को भ्यालु 0। 1 र 0लाई हेर्नु पऱ्यो होइन त। ए को भ्यालु 1, बी को भ्यालु 0 हाल्दाखेरि के आउँछ त हामीसँग? 1 plus 0 into 1 plus B complement भनेको त 1 भयो नि त फेरि होइन त। 1 प्लस 0 भनेको के हो त? अर गेटमा कुनै एउटा इनपुट 1 छ भने 1 हुन्छ होइन। भनेपछि दुइटै के आउने भयो त? 1 इन्टु 1 आउने भयो। यो भनेको एन्ड गेट हो। एन्ड गेटमा दुवै 1 भयो भने के हुन्छ? आउटपुट पनि 1 हुन्छ, त्यही भएर यहाँ 1 आयो है। त्यसै गरी 1 1 दुवै इनपुट 1 हुँदा के हुन्छ हेरौँ है त। ए र बी नै 1 1 हुँदाखेरि 1 प्लस 1 इन्टु 1 प्लस बीको भ्यालु पनि 1 छ, तर हामीलाई चाहिएको के छ त? बी कम्प्लिमेन्ट हो नि त। 1को कम्प्लिमेन्ट भनेको 0 हुन्छ होइन। अब 1 र 1लाई सल्भ गर्दा अर गेटमा दुवै इनपुट 1 छ भने आउटपुट 1 हुन्छ, मल्टिप्लाई छँदैछ। अब दुवै इनपुट 1 र 0 छ भने अर गेटमा छ भने 1 हुन्छ, अनि 1 र 1को एन्ड गर्दा कति आउँछ त? 1 आउँछ है। भनेपछि हामीले म्याक्स टर्म क्यालकुलेट गर्दा के देख्यौँ त भन्दाखेरि क्यापिटल एम युज हुन्छ। यो M0 भयो, M1 भयो, यो M2 भयो है, यो M3 भयो। हामीले यो सर्किट र यो सर्किटको आउटपुट चाहिँ सेम देखियो हैन। अब यो कुरा तपाईले यसमा चाहिँ यो जुन हामीसँग र्यान्डम मैले चुज गरेको गेट्सहरू थियो हैन, र्यान्डम गेट चुज गर्दा पनि यो हामीले जुन अर गेट थियो, अर गेट चाहिँ एन्ड गेटमा कन्भर्ट भएको देखियो क्या। यो यसैलाई चाहिँ अलिकति स्ट्यान्डर्ड सिस्टमेटिक फर्ममा लाने भनेको डिमोर्गन्स थ्योरमले लान्छ क्या। डिमोर्गन्स थ्योरम पनि युज गरेर चेक भेरिफाई गर्न सक्छौँ है। अब डिमोर्गन्स थ्योरमले के भन्छ त भन्दाखेरि A plus B whole complement is equals to A complement into B complement हुन्छ हैन त है। त्यसै गरी अर्को छ A dot B whole complement भनेको चाहिँ A complement plus B complement हुन्छ हो। अब हामी यो हामीलाई जुन इक्वेसन अघि ऱ्यान्डमली निकालेको थियो यसैमा डिमोर्गन्स थ्योरम लगाउँ ल। यसमा लगाउँदाखेरि यहाँ हाम्रो ए भनेको यति हुन्छ, बी भनेको यति हुन्छ हैन त। अब यसमा डिमोर्गन्स थ्योरम लगाएर हेरौँ के हुँदो रहेछ। यो मेटिदिन्छु ल। AB complement plus AB, यसलाई हामीले डिमोर्गन्स थ्योरम कम्प्लिमेन्ट चाहियो हैन, कम्प्लिमेन्ट छैन भनेपछि कुनै पनि कुरामा डबल कम्प्लिमेन्ट गर्न सक्यो नि त हैन। डबल कम्प्लिमेन्ट गर्दा के हुन्छ त? यसरी हामीले डबल कम्प्लिमेन्टबाट एक्सपान्ड गर्दै गयौँ भने चाहिँ अल्टिमेटली आउने भनेको चाहिँ तपाईँको म्याक्स टर्म्सहरू आउँछ क्या है। अल्टिमेटली यो सल्भ हुँदै यहाँ त अटेन, अल्टिमेटली सल्भ भएर A plus B A plus B complement आउँछ। यसरी चाहिँ डिमोर्गन्स थ्योरमले काम गर्छ है। हामीले के बुझ्यौँ त भन्दाखेरि यहाँनिर मिन टर्म्स भनेको के हो, म्याक्स टर्म्स भनेको के हो हैन, यिनीहरूले रिलेसन के हुन्छ, कसरी हामीले एन्ड गेटलाई अर गेटमा कन्भर्ट गर्न मिल्छ हैन, अनि एक्सप्रेसन्सहरूमा चाहिँ एसओपी भनेको के हो, पिओएस भनेको के हो भन्ने कन्सेप्टहरू बुझ्यौँ। अझै पनि बुझिएको छैन भने हामी अलिकति लामो स्ट्यान्डर्ड एक्सप्रेसनहरूलाई चाहिँ लेखेर पनि गर्न सक्छौँ है। जस्तो यहाँनिर मैले एउटा क्वेसन लिएको छु है, simplify the following Boolean expression. हामीसँग एउटा एक्सप्रेसन छ z equals to ABC भनेको तिनवटा भेरिएबल्सवाला एउटा इक्वेसन छ। इक्जाममा दिँदाखेरि यो एबिसी लेख्न पनि सक्छ, नलेख्न पनि सक्छ। Z is equals to summation 1367 भनेर दिन सक्छ क्या है। अघि नै हामीले मिन टर्म्समा के देखेको थियौँ, हाम्रो 2 र 3 मात्रै थियो होइन त मिन टर्म्सको भ्याल्यु। 2 र 3 हुनुको मतलब 2 र 3 हुनको लागि 0 1 2 3 म्याक्सिमम् 3 थियो नि त होइन, भनेपछि चारवटा मात्रै त्यहाँनिर कम्बिनेसन हुन सक्ने रहेछ है। अनि यहाँनिर त 6 7 पनि छ, मतलब दुईवटा मात्रै भेरिएबल छैन। यसमा कतिवटा भेरिएबल छ कसरी पत्ता लगाउने भन्दाखेरि सबभन्दा ठुलो भ्याल्यु हेर्नु पर्यो है। हाम्रो यहाँ अघि एफ भनेर लेखेको थियौँ, यहाँ जेड छ, केही फरक पर्दैन त्यसले। सबभन्दा ठुलो हेर्ने 7 छ होइन त। अब हामीले के गर्नुपर्छ, 2 को पावर 1, 2 को पावर 2, 2 को पावर 3, 2 को पावर 4 मा हेर्ने क्या। 2 को पावर 1 भनेको 1 2 भयो होइन, 2 को पावर 2 भनेको 4 भयो, 2 को पावर 3 भनेको 8 भयो, 2 को पावर 4 भनेको 16 भयो होइन त। अब यहाँ मध्ये यो 2 को रेन्ज भनेको 0 र 1 मात्रै हुन्छ, 4 को रेन्ज भनेको 0 1 2 3 हुन्छ, 8 को रेन्ज भनेको 0 देखि 7 सम्म हुन्छ र 16 को रेन्ज भनेको 0 टु 15 सम्मको हुन्छ। अब यदि 0 देखि 7 सम्मको भ्याल्युज युज भइरहेछ भने त्यहाँनिर नम्बर अफ भेरिएबल्स चाहिँ 3 हुन्छ भन्ने कुरा पत्ता लाग्छ क्या। त्यसै गरी 0 देखि 15 सम्मको नम्बर चाहिँ यहाँ मिन टर्म्समा देखियो भने तपाईँको भेरिएबल्स चाहिँ 4वटा छ भन्ने कुरा देखिन्छ। यदि इक्जाममा एबिसी भनेर यहाँ दिएकै छ, मेन्सन गरेको छ भनेपछि it is the best situation, you are already given what are the variables and how many variables are there in total. Okay, but if it is not given, you can also calculate by looking at the highest number. यहाँ 7 छ, त्यही भएर यहाँ चाहिँ तिनवटा भेरिएबल्सको रेन्ज भनेको 0 देखि 7 सम्मको हुन्छ। यसरी पनि मिन टर्म्स चाहिँ क्यालकुलेट गर्न सकिन्छ है। अब एक्जाममा सिम्प्लिफाई the following expression भन्दाखेरि इदर यो दिन सक्छ मिन टर्म्सको फर्ममा अर यसरी बुलियन एक्सप्रेसनको फर्ममा दिन सक्छ, बुझ्नुभयो हो। अब के गर्ने भन्दाखेरि फर्स्ट काम भनेको यो मिन टर्म्स दिएको छ भने यसलाई एक्सप्रेसनको फर्ममा लानु पर्यो है। मिन टर्म्सलाई एक्सप्रेसनको फर्ममा लाँदाखेरि यहाँनिर तपाईँलाई क्वेसनले नै सिम्प्लिफाई युजिङ इदर बुलियन ल अथवा केम्याप भनेको छ। हामीले स्टार्टिङमा पनि भनेको थियौँ नि, बुलियन लबाट पनि गर्न मिल्छ, केम्यापबाट पनि गर्न मिल्छ। सबभन्दा बेसिक भनेको बुलियन ल, पहिला बुलियन लबाट स्टार्ट गरौँ, सिकौँ है त। त्यसपछि हामीलाई कार्नफ म्याप भनेको के हो भन्ने कुरा बिस्तारै सिकाउँला है त। अलिकति भिडियो लामो हुन्छ, please don't mind about that. अब यहाँ हामीसँग छ 1 3 6 7 है। अब 1 3 6 7 भनेको 1 भनेको के हो त? 1 भनेको यसलाई तिनवटा भेरिएबल्सको टर्ममा लेख्दाखेरि 0 0 1 हुन्छ। 3 भनेको के हो त? 0 1 1 हो है। त्यसरी 6 भनेको 1 0 0 1 0 1 1 1 0 हुन्छ है। त्यसै गरी 7 भनेको 1 1 1 हुन्छ हो। अब यति कुरा थाहा भइसकेपछि यसलाई हामीले के गर्नु, म्याक्स टर्मको टर्ममा लेख्नु पर्यो है, सरी मिन टर्म्सको टर्ममा। मिन टर्म्समा के हुन्छ, 0 भनेको कम्प्लिमेन्टेड फर्म र 1 भनेको नर्मल टर्म भनेपछि यो 0 भनेको ए कम्प्लिमेन्ट, यो 0 भनेको बी कम्प्लिमेन्ट र यो 1 भनेको सी आउने भयो। यसरी चाहिँ हामीले यो 1 3 6 7लाई चाहिँ भेरिएबल्सको टर्ममा चाहिँ एक्सप्रेसन लेख्न सक्छौँ। र मिन टर्म्स भन्ने बित्तिकै त्यहाँनिर प्रोडक्ट टर्ममा लेख्नु पऱ्यो क्या। अघि हामीले पढेको छ नि मिन टर्म भनेको के हो होइन। 1 भनेको 0 0 1 र यो यसलाई तपाईँले बार पनि लेख्न सक्नुहुन्छ, कम्प्लिमेन्ट पनि लेख्न सक्नुहुन्छ, त्यसले केही फरक पर्दैन होइन। 0 0 1 भनेको A complement B complement C हुने भएन। त्यसै गरी 3 भनेको 0 1 1 0 1 1 भनेको 0 1 है, त्यसपछि सरी 0 1 लेखेन, 0 1 भनेको बी, त्यसपछि सी है, 1 1 हो नि त है। त्यसै गरी 6 भनेको 1 1 0लाई ए बी र 0 हो नि त लास्टको त, सी कम्प्लिमेन्ट लेख्नु पऱ्यो। र 7 भनेको सबै 1 1 1 मिन्स एबिसी लेख्नु पऱ्यो है। यसैमा 4 भेरिएबल्सको पनि गर्न सकिन्छ, 2 भेरिएबल्सको पनि गर्न सकिन्छ होइन। सिमिलरली जाने भने you can ask me in the comment section. अब फर्स्ट काम के गर्ने त भन्दाखेरि, यदि फर्स्ट काम भनेको चाहिँ हामीले यहाँनिर सकेसम्म त्यहाँ कम्प्लिमेन्ट गरेर होइन, आइडेन्टिटी लहरू युज गरेर चाहिँ घटाउने प्रयास गर्नुपर्छ है। यस लामो छ एक्सप्रेसन, यहाँ नम्बर अफ गेट्स काउन्ट गर्नुभयो भने एकदमै धेरै छ है। जस्तो कि यो एबिसी नै हेर्ने हो भने यहाँनिर ए र बीको बिचमा एउटा एन्ड गेट छ, बी र सीको बिचमा अर्को एन्ड गेट छ र माथि दुईवटा not get पनि युज गरेको छ। पाँचवटा गेट्स त तपाईँको यो फर्स्ट टर्ममै छ, फर्स्ट मिन टर्ममै छ है। त्यसै गरी सेकेन्ड मिन टर्ममा एउटा दुईवटा तिनवटा गेट्स भयो होइन, यहाँनिर फेरि अर्को गेट्स छ होइन। यहाँ नम्बर अफ गेट्स काउन्ट गर्ने भने एकदमै धेरै छ, यहाँ कति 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 होइन, र यिनीहरूलाई जोड्ने फेरि अर्को गेट छ। यो सर्किट चाहिँ एकदमै ठुलो हुन्छ, ठुलो सर्किट हुने बित्तिकै पावर कन्जम्सन हाई हुन्छ होइन, इफिसियन्सी लो हुन्छ, टाइम धेरै लगाउँछ होइन, मेटेरियल्स धेरै युज हुन्छ, स्पिड स्लो हुन्छ, एकदमै धेरै ड्रब्याक्सहरू छ नि त होइन। अब यो ड्रब्याक्सलाई हामी सल्भ गर्नलाई के गर्छौँ त, सिम्प्लिफाई गर्छौँ र सिम्प्लिफाई गर्दाखेरि त्यो एडभान्टेजहरू चाहिँ हामीले पाउन सकिन्छ होइन त। अब फर्स्टमा के गर्ने, अब यहाँनिर हेर्न सक्छौँ ए कम्प्लिमेन्ट यहाँ पनि छ, यहाँ पनि ए कम्प्लिमेन्ट छ, यसलाई चाहिँ हामीले कमन निकाल्न सक्छौँ क्या है। त्यसै गरी यहाँनिर हेर्ने हो भने यहाँ एबी र यहाँनिर एबी कमन देखियो नि त होइन, कमन चाहिँ एक्सट्र्याक्ट गर्न सक्छौँ है। त्यही भएर यहाँनिर ए कम्प्लिमेन्ट, त्यसपछि कमन निकालेँ मैले, B complement C plus BC आउने भयो होइन। त्यसै गरी प्लस पछि यहाँ के हुन्छ, एकछिन पज गरेर तपाईँले निकाल्नु त के हुँदो रहेछ है। ल, अब हामीलाई के थाहा छ त भन्दा बी कम्प्लिमेन्ट प्लस बी भनेको के हुन्छ, 1 हुन्छ। त्यसै गरी सी कम्प्लिमेन्ट प्लस सी भनेको पनि 1 हुन्छ। के आयो त ultimately, A complement C into 1 plus AB into 1 है। किन भन्दा ए प्लस ए कम्प्लिमेन्ट भनेको 1 हो, जसलाई भनिन्छ कम्प्लिमेन्ट ल भनिन्छ है त। अब त्यसै गरी यो 1लाई त हटाउनु मिल्यो, फाइनल हाम्रो के आयो त, A complement C plus AB। अब यहाँ पनि ए कमन निकाल्न सकिन्छ भन्ने सोच्नु होला, तर मिलेन क्या, यहाँ ए कम्प्लिमेन्ट छ, यहाँ ए मात्रै छ भनेपछि कमन निकाल्न सकिएन। This is our final answer. यसरी चाहिँ हामीले यस्तो कम्प्लेक्स सर्किटलाई यहाँ total number of gates count गर्नु भने कति हुन्छ हेर्नु त, यहाँ 1 2 3 4 होइन, 5 6 7 8 9 10 11 12 13 14 15, 15वटा गेट्स चाहिने थियो अघि इनिसियली सिम्प्लिफिकेसन गर्नुभन्दा अगाडि। अब त्यो कति घट्यो त भन्दाखेरि 1 2 3 4 जम्मा 4वटा गेट्सले नै पुग्ने भयो। मतलब पावर युजेस तपाईँको फोनमा यस्तो धेरै गेट्सहरू युज गर्नु परेको भए पावर पनि धेरै कन्जम्सन, ब्याट्री छिटो ड्रेन हुन्थ्यो होइन, त्यसै गरी स्लो हुन्थ्यो होइन, एक्सपेन्सिभ हुन्थ्यो। यो सबै कुराहरू चाहिँ हामीले सिम्प्लिफाई गरेकोले गर्दाखेरि सजिलो बनायौँ, बुझ्यो। अब यो भयो कुन मेथडबाट भन्दा हामीले फर्स्टमा बुलियन ल युज गरेर बुलियन एक्सप्रेसनलाई चाहिँ सिम्प्लिफाई गऱ्यौँ है। अब यही काम चाहिँ हामीले केम्याप युज गरेर पनि गर्न सकिन्छ। अब यो कसरी गरिन्छ हेरौँ। ल यहाँनिर हेरौँ, हामीसँग तिनवटा भेरिएबल छ है क्वेसनमा, एबिसी भनेर दिएको छ, तिनवटा भेरिएबल छ होइन। अब यो तिनवटा भेरिएबल्स छ भने हामीले यो नम्बर अफ भेरिएबल्समा केम्याप कस्तो बनाउने भन्ने कुरा डिपेन्ड गर्छ है। केम्याप चाहिँ दुई तरिकाको बनाउन सकिन्छ होइन, एकर्डिङ टु your choice. तर के मात्रै हुनु पर्यो, थाहा हुनु पऱ्यो भन्दाखेरि यदि तिनवटा भेरिएबल छ भने नम्बर अफ बक्सेस 8वटा, दुईवटा भेरिएबल छ भने 2 को पावर 2 इक्वल्स टु 4वटा बक्स बनाउनु पऱ्यो। 4वटा बक्स बनाउँदाखेरि यति मात्रै हुने भयो क्या होइन। त्यसै गरी 4वटा भेरिएबल्स छ भने 16वटाको हुन्छ बक्स है, यस्तो खालको बनाउनु पऱ्यो है। र भर्टिकल बनाउने हरिजेन्टल बनाउने तपाईँको चोइस हो। 4वटा भेरिएबल्समा त भर्टिकल हरिजेन्टल एउटै भइहाल्यो। 8वटाको केसमा एउटा यस्तो खालको हुनसक्छ होइन, अथवा यो भर्टिकल हुनसक्छ, जस्तो पनि बनाउन सक्नुहुन्छ है। र सिमिलरली यहाँ एबिसी भनेर लेखेको छु मैले होइन, यो ए र बिसीको भ्यालु यो साइडमा पनि लेख्न सकिन्छ, एबिसी यता यसरी लेख्न सकिन्छ। होइन सर म माथि ए लेख्छु, एबी लेख्छु, तल सी लेख्छु भन्न पनि पाइयो, तर त्यही अनुसार तपाईँको प्लट फरक पर्छ, फाइनल इक्वेसन सेम नै हुन्छ, त्यसले केही फरक पार्दैन है। केम्यापलाई हामी कार्नफ म्याप भन्छौँ र केम्यापको कन्सेप्ट एकदमै इम्पोर्टेन्ट हो, यो चाहिँ बुझ्न जरुरी नै छ है। अब के गर्ने त भन्दाखेरि हामीलाई जुन दिएको नम्बर्सहरू छ 1 3 6 7, यो 1 3 6 7 को चाहिँ बाइनरी इक्विभ्यालेन्ट थाहा हुनु पऱ्यो है। सबभन्दा पहिला एबिसीको भ्यालु हो नि त 1 3 6 7 भनेको त, 1 भनेको कति, 1 भनेको 0 0 1 3 भेरिएबल्समा होइन त। अब 0 0 1 यहाँ यो ए को भ्यालु, यो बी को भ्यालु, यो सी को भ्यालु हो नि त होइन। अब 0 0 1 कहाँनिर पर्छ, ए को भ्यालु 0 हुनु पऱ्यो भनेपछि यो रो हुने रहेछ भन्ने कुरा थाहा भयो नि त। त्यसै गरी बिसीको भ्यालु चाहिँ 0 1 हुनु पऱ्यो, बिसीको भ्यालु 0 1 यहाँनिर छ भनेपछि यसरी तानेको कुरा र यसरी तानेको कुरा इन्टरसेक्सन कहाँ भइरहेछ त, यो एरियामा भइरहेछ होइन त। भनेपछि हामीले एउटा 1 चाहिँ यहाँ लेख्नुपर्ने रहेछ भन्ने थाहा भयो हो। सिमिलरली अब 3 को लागि छ, 1 3 6 7 हो नि त हाम्रो होइन त। अब 3 को लागि छ भने 3 भनेको कति हो, 3 भनेको 0 1 1 हो होइन त। एबिसीको भ्यालु चाहिँ 0 1 1 हुनु पर्यो होइन त। भनेपछि एबिसीको भ्यालु 0 1 1 कहाँनिर छ, ए को भ्यालु 0 यहाँ छ र बिसीको भ्यालु 1 1 यहाँ छ, यो दुइटाको इन्टरसेक्सन कहाँ हुन्छ, यहाँनिर हुने भयो, ठिक छ। त्यसै गरी 6 भनेको 1 1 0 हुन्छ होइन, 1 1 0 यो भनेको एबिसीको भ्यालु 1 1 0 होइन। 6 कहाँनिर पर्ने भयो त भन्दाखेरि ए को भ्यालु 1 यहाँ छ होइन, त्यसपछि बिसीको भ्यालु 1 0 यहाँ छ, इन्टरसेक्सन पोइन्ट कहाँ पऱ्यो त, यहाँ पऱ्यो भनेपछि एउटा 1 यहाँ आउने रहेछ हो। अब 7 7 7 को भ्यालु चाहिँ 7 भनेको 1 1 1 होइन त, एबिसीको भ्यालु 1 1 1 हुनु पऱ्यो, ए को भ्यालु 1 यहाँ पऱ्यो, बिसीको भ्यालु 1 1 यहाँ पऱ्यो भनेपछि कार्नफ म्यापमा प्लट गर्दाखेरि फाइनली 1 1 1 1 आउने रहेछ हो। अब यहाँनिर अलिकति कन्फ्युज भयो होला कतिजनाहरू, किन भन्दाखेरि हामीले नर्मल्ली चारवटा कम्बिनेसनलाई 0 0 0 1 1 0 1 1 भनेर लेखेका हुन्छौँ हो। यहाँनिर हेर्न सक्छौँ 0 0 0 1 1 1 1 0 छ, 1 1 आयो यहाँनिर। Let's focus on this part है। 1 1 किन आयो त भन्दाखेरि कार्नफ म्यापमा ग्रे कोड युज गर्छौँ हामी। ग्रे कोड हामीले पहिला पनि पढेको छौँ है। ग्रे कोडमा के हुन्छ त त्यसको प्रोपर्टी भिडियो यहीँ पज गरेर कपी पल्टाएर पनि हेर्न सक्नुहुन्छ, अथवा ग्रे कोड कहाँ पढेको छौँ हामीले त्यो पार्ट पनि हेर्न सकिन्छ है त। ग्रे कोडमा के हुन्छ त भन्दाखेरि डिजिट्सहरू एउटा मात्रै चेन्ज हुन पाउँछ क्या। जस्तो 0 0बाट 0 1मा ट्रान्जिसन हुँदाखेरि यो मात्रै चेन्ज भएको छ हो। त्यसै गरी 0 1बाट 1 1मा जाँदाखेरि यो मात्रै चेन्ज भएको छ हो। त्यसै गरी 1 1बाट 1 0मा जाँदाखेरि यो पार्ट मात्रै चेन्ज भएको छ, बाँकी सबै सेम छ। के म्यापमा कम्पलसरीली ग्रे कोड नै युज गर्नुपर्छ। यसलाई यो काउन्टरबाट काउन्ट पनि गर्नु मिल्छ। 0 0 0 भनेको 0 भयो, 0 0 1 भनेको 1 भयो, 0 1 1 भनेको 3 भयो, 0 1 0 भनेको 2 भयो हैन। त्यसै गरी 1 0 0 भनेको 4 भयो, 1 0 1 भनेको 5, यो 6, यो 7। यसरी याद गर्न सकिन्छ है त। अब हाम्रो प्लटमा के थियो त क्वेसनमा? 1 3 6 7 थियो नि त। एउटा यहाँनिर 1 लेख्नु पर्यो, एउटा 3मा हैन, अर्को 6मा, अर्को 7मा। अलिकति एक्सपिरियन्स भयो भने चाहिँ डाइरेक्टली 1 3 6 7 6 7मा पनि प्लट गर्न सकिन्छ। त एक्सपिरियन्स चाहियो है त त्यसको लागि चाहिँ है। अब नेक्स्ट स्टेप के हुन्छ भन्ने कुरा हेरौँ ल। नेक्स्ट स्टेप भनेको चाहिँ हामीले त्यो जुन के म्याप प्लट गरिसकेका छौँ नि, के म्याप प्लट गरेकोमा ग्रुपिङ गर्नुपर्ने हुन्छ। ग्रुपिङ गर्दाखेरि दुईटाको ग्रुप बनाउनु मिल्छ, चारवटा ग्रुप बनाउनु मिल्छ, आठवटाको बनाउनु मिल्छ, 16वटा ग्रुप बनाउनु मिल्छ। र हाम्रो टार्गेट जहिले पनि के हुन्छ, सबभन्दा ठुलो ग्रुप बनाउनु चाहिँ हाम्रो टार्गेट हुन्छ है। अब ग्रुप बनाउँदा के हुनु पर्यो, जहिले पनि नेबरमा हुनु पर्यो, छेउछाउको छिमेकीलाई मात्रै ग्रुप बनाउनु मिल्छ। र छिमेकी पनि कस्तो खालको छिमेकी त भन्दाखेरि जस्तो यो प्लट हो भने तपाईँको यहाँ एउटा छ भने यसले चाहिँ यो माथिकोलाई चाहिँ ग्रुप बनाउनु मिल्यो, तलकोलाई बनाउनु मिल्यो, लेफ्टकोलाई मिल्यो, राइटकोलाई मिल्यो, डायगोनल्ली चाहिँ ग्रुप गर्न मिल्दैन है त। जस्तो यहाँनिर पनि यो एउटा ग्रुप बनाएको छौँ, यो अर्को ग्रुप बनाएको छौँ होइन त। हामीले ग्रुप गर्दा यस्तो खालको ग्रुप चाहिँ बनाउनु हुँदैन, मिल्दैन है। त्यो भयो। अर्को भनेको यो के म्यापलाई एउटा फोल्डेबल पेपर जस्तो लिन मिल्छ क्या, यो कर्नरको यो कर्नरकोलाई ग्रुप गर्न मिल्छ। यो दुईटा यो साइडमा छ नि त होइन, यो दुईटा यो साइडमा छ, यो यसरी पनि ग्रुप गर्न मिल्छ। तर यहाँ छँदै छैन होइन, त्यही भएर हामीले लिमिटेड छौँ अहिले। अहिलेको लागि यहाँ के छ त्यो सल्भ गरेर हेरौँ है त। 1 1 1 1 छ है। हामीले ग्रुप गर्दा यसरी ग्रुप गरेको भए के हुन्थ्यो त भन्दाखेरि यसरी ग्रुप गरेको भए यो र यो एक्लै छ होइन त, यो एक्लैको त ग्रुप बन्दैन, त्यही भएर हाम्रो अर्को ग्रुप बनायो, यो दुईटाको एउटा ग्रुप बनायो, यो दुईटाको अर्को ग्रुप बनायो है। अब यसपछि हामी इक्वेजन लेख्नुपर्ने हुन्छ। यो हरेक ग्रुपले चाहिँ एउटा सम अफ प्रोडक्ट दिन्छ है, र त्यो इक्वेजन हेरौँ ल। यो 1 र यो 1 चाहिँ यसको लागि, यो ग्रुपको लागि ए को भ्यालु कति छ हेर्ने, 0 छ नि त होइन। ए को भ्यालु 0 हुनु भनेको ए कम्प्लिमेन्ट, किनभने we are working with min terms. त्यसै गरी यो ग्रुपको लागि यो भ्यालु र बिसीको भ्यालु हो नि त यिनीहरू त, बिसीको भ्यालु कुन चाहिँ चेन्ज भएको छैन भन्ने कुरा हेर्ने। बिसीको भ्यालु चेन्ज नभएको यो पार्टमा छ। यो पार्ट के हो त, यो पार्ट हेरौँ त, यो पार्ट त सी हो नि त होइन, सीको भ्यालु त 1 छ नि, भनेपछि सी लेखिदिने हो। यो ग्रुपले के दियो, सी दियो। त्यसै गरी यो ग्रुपको लागि हेर्ने हो भने के छ त, 1 छ, ए को भ्यालु 1 छ। ए को भ्यालु 1 छ भन्ने बित्तिकै हामीले के लेख्ने त, ए भनेर लेख्नु पर्यो। ए को भ्यालु यदि 0 हुन्थ्यो भने ए कम्प्लिमेन्ट लेख्नु पर्थ्यो है, किनभने मिन टर्म्समा काम गर्दैछौँ। र यो ग्रुपको लागि माथिपट्टि हेर्ने बिसीको भ्यालु कति छ, बिसीको भ्यालु यहाँ 1 1 छ, बिसीको भ्यालु यहाँ 1 0 छ। के चेन्ज भएको छैन, यो 1 चेन्ज भएको छैन भनेको बी चेन्ज भएको छैन र बीको भ्यालु 1 छ, त्यही भएर हामी बी मात्र लेख्छौँ। हाम्रो एउटा प्रोडक्ट यहाँ छ, अर्को प्रोडक्ट यहाँ छ हो। अब यो प्रोडक्टहरूलाई त हामीले सम गर्नु पर्यो, भनेपछि final answer A complement C plus AB आउने रहेछ। यो भनेको फाइनल एन्सर हो। यहाँ माथि हामीले चेक गरौँ, A complement C plus AB. Boolean एक्सप्रेसनबाट हामीले यति धेरै कमन निकालेर होइन, कम्प्लिमेन्ट ल लगाएर आन्सर निकालेको थियौँ भने यही कुरा के म्यापबाट हामीले एकैछिनमा डाइरेक्टली निकाल्न सक्यौँ। सजिलो रहेछ नि त होइन त। यसरी चाहिँ हामीले आन्सर एकछिनमै के म्यापबाट ल अब हामी अर्को इक्जाम्पल हेरौँ ल। हामीसँग क्वेसन छ, solve the following Boolean expression using Boolean algebra भनेर भनेको छ अरे है। अब दिएको छ क्वेसनले F is equals to summation 0 1 2 3 7 है। अब यो प्रब्लमलाई हामीले सल्भ गर्नुपर्ने छ युजिङ बुलियन अल्जेब्रा। सबभन्दा पहिला के गर्नु पर्यो त, यसलाई हामीले बुलियन एक्सप्रेसनमा कन्भर्ट गर्नु पर्यो होइन त, अघि पनि गरेको हो नि त। बुलियन एक्सप्रेसनमा कन्भर्ट गर्नको लागि यो 0 छ है, 1 छ, 2 छ, 3 छ, 7 छ। सबभन्दा ठुलो भ्यालु के छ, 7 छ। 7 को लागि 0 देखि 7 सम्म रेन्ज भएको कुनको थियो त, कतिवटा भेरिएबल हुनु पर्यो त, 3वटा भेरिएबल हुन्छ। 3वटा भेरिएबलमा 2 को पावर 8, सरी 2 को पावर 3 भनेको 8 हुन्छ। 8 भनेको 0 देखि 7 सम्मको रेन्ज होइन त।
भनेपछि तिनवटा भेरिएबल रहेछ भन्ने कुरा थाहा भयो। एबिसी युज गर, एक्सवाइजेड युज गर अथवा अरू कुनै भेरिएबल नाम युज गर, केही फरक पर्दैन है। अब 0 भनेको के हो त? 0 0 0 हो हैन। अनि मिन टर्म्समा के हुन्छ त? 0 भनेको कम्प्लिमेन्ट, 1 भनेको नर्मल फर्म हैन त। भनेपछि एक्सवाइजेडको भ्यालु 0 0 हुँदाखेरि 0 भनेको 0 0 0 0 0 को लागि X complement, Y complement, Z complement एउटा मिन टर्म यो भयो हैन त। यिनीहरू त मिन टर्म्स हो नि त हैन त, यिनीहरू त प्रोडक्ट्स हो नि त, सम अफ प्रोडक्ट्स हो नि त हैन त। यहाँ हेर त, यहाँ समेसनको सिम्बल यहीँ देखाएको छ हैन त। अनि यिनीहरू त सबै प्रोडक्ट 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 हो नि त। एक्सवाइजेड मल्टिप्लाई भइरहेछ भनेपछि यो त प्रोडक्ट हो नि त हैन। अब 0 1 2 3 7 लाई बाइनेरीमा लेख्न सक्छौँ हैन, साइडमा हो, यसलाई बाइनेरीमा लेख्यौँ हामीले र यसको करेस्पोन्डिङ 0 छ भने कम्प्लिमेन्ट फर्ममा र 1 छ भने नर्मल फर्ममा लेख्ने। 0 0 को लागि एक्सवाइजेड, 0 1 0 को लागि X complement Y Z complement, 0 1 1 भनेपछि एक्स कम्प्लिमेन्ट वाइजेड, 1 1 1 को लागि एक्सवाइजेड, 0 1 1 को लागि X complement Y complement Z हैन। यसरी चाहिँ हामीले सम अफ प्रोडक्टको फर्ममा लेख्यौँ है। अब के गर्नु छ त? सम अफ प्रोडक्ट भनेपछि समेसन पनि गर्नु पर्यो हैन त। समेसन गर्नको लागि XYZ plus X complement YZ यो सबैलाई जोड्ने के है। कसरी जोड्ने? यसरी जोड्ने है त, यसरी यो फर्ममा लेख्ने है। अब एक्स कम्प्लिमेन्ट यही कुरालाई चाहिँ हामीले यहाँनिर एउटा एक्सप्रेसन बनायौँ है त। अब सिम्प्लिफाई गर्नुपर्ने छ एक्सप्रेसनलाई। कतिजनालाई यो एक्सप्रेसनमा लानै आउँदैन, मिस्टेक हुन्छ, त्यो भएपछि सबै होल क्वेसन नै बिग्रिन्छ अनि मार्क्स नै आउँदैन क्या, 0 आउँछ है। सिम्पल मिस्टेकले पनि होल इक्वेसन बिगार्छ। किन भन न, यदि मोबाइल डिजाइन गरिरहेछ, एउटा सानो कुरा त्यहाँ एउटा गेट मात्रै छुट्यो भने पनि त्यो फोनले काम गर्दैन क्या तिम्रो। त्यही भएर चाहिँ सिपियुमा डिफेक्ट भएकोहरू चाहिँ त्यो युजलेस हो क्या है, त्यस्तो हुन्छ। अब यसलाई के गर्नु पर्यो? सिम्प्लिफाई गर्नु खोज्नु ट्राई गर्नु पर्यो होइन त। यहाँ कमन के निकाल्न मिल्छ त? कहाँबाट के कमन निकाल्न मिल्छ? एकछिन चाहिँ ब्रेन स्टर्मिङ गर त, सबैले कपी कलम निकाल अनि के चाहिँ कमन निकाल्न मिल्छ भन्ने कुरा चेक गर। जस्तो यहाँनिर हेरौँ, भिडियो पज गरेर सल्भ गर अनि त्यसपछि मात्रै यहाँ आऊ ल। ल, X Y complement, X Y complement यहाँ कमन छ नि होइन। त्यसपछि जेड प्लस जेड कम्प्लिमेन्ट लेख्न मिल्यो यसरी। X complement Y complement Z plus Z complement निकाल्न मिल्यो यो फर्स्ट टर्मबाट होइन त। जेड प्लस जेड कम्प्लिमेन्ट भनेको 1 हुन्छ, हामीलाई थाहा छँदैछ होइन। र एक्स कम्प्लिमेन्ट why complement यहीँ सिम्प्लिफाई भइसक्यो। त्यसै गरी यहाँबाट के निकाल्न मिल्ला त भन्दा X complement Y, X complement Y होइन, यो प्लस लेख्नु पऱ्यो, एक्स कम्प्लिमेन्ट why अनि जेड प्लस जेड कम्प्लिमेन्ट आउने भयो होइन। सिमिलरली लास्टमा एक्स why Z छ हो। यसरी चाहिँ कमन निकालेर हामीले सल्भ गर्न सक्छौँ होइन त। ल, अब यो इक्वेसनलाई अझै फर्दर सिम्प्लिफाई गरौँ, के हुँदो रहेछ है त। मैले कमन निकालेँ है र एक्स why Z लास्टमा आयो होइन। अब यसपछि यो 1ले रिप्लेस गर्न मिल्यो। यसलाई के भन्छौँ त हामी? आइडेन्टिटी ल भनेर भन्छौँ। र साइडमा यसरी लेख्ने बानी बसाल्नु है, किन चाहिँ लेख्यौ त भन्दाखेरि जेड प्लस जेड कम्प्लिमेन्टलाई 1 कसरी लेख्यौ त होइन, यो चाहिँ साइडमा लेख्यो भने तिम्रो फुल मार्क्स आउँछ। नत्र कोही कोही टिचर हुन्छन् एकदम अक्कडु खडुस होइन, उनीहरूले चेक गर्दाखेरि यो चाहिँ किन मैले त सबै गरेको थिएँ मार्क्स किन आएन भन्दा यस्तो यस्तो कुराले चाहिँ काट्न सक्छ क्या होइन। चेक गर्ने मान्छेको मुडमा पनि भर पर्छ होइन। स्टुडेन्टले गर्नुपर्ने कुरा सबै गरेपछि 100 सबै कम्प्लिट 100% मार्क्स दिन कसैले पनि छेक्दैन होइन। तर सानो सानो कुरा मिसिङ भयो भने चाहिँ त्यो मार्क्स काट्ने ठाउँ हुन्छ, कसैले काट्छ कसैले काट्दैन होइन, डिपेन्ड्स अन कसले चेक गरिरहेछ कपी है। अब नेक्स्ट स्टेपमा हामीले के गर्न सक्छौँ त भन्दाखेरि यो X Y complement X complement Y जुन छ यहाँनिर योबाट पनि त हामीले एक्स कम्प्लिमेन्टलाई कमन निकाल्न सक्थ्यौँ नि त होइन। एक्स कम्प्लिमेन्ट कमन निकालेर why complement plus why लेखेँ मैले, अनि एक्स why Z भयो होइन। अझै सिम्प्लिफाई हुँदैछ नि त होइन, त्यही कमन निकालेकै हो। अनि यहाँनिर साइडमा कसरी भयो भन्ने कुरा पनि लेख्दै जाने है। अब त्यसपछि हामीले यो 1 भइहाल्यो प्लस एक्स why Z आयो नि त। अब यहाँ अलिकति कम्प्लेक्स छ ल, यो यतिमै छोड्यो भने पनि कम्प्लिटली रङ चाहिँ होइन होइन, तर यसलाई चाहिँ फर्दर सिम्प्लिफाई गर्ने ठाउँ छ क्या है। यहाँ एक्स छ, यहाँ एक्स कम्प्लिमेन्ट छ, यसलाई फर्दर सिम्प्लिफाई गर्न मिल्छ। अब फर्दर सिम्प्लिफाई गर्नको लागि चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि डिस्ट्रिब्युटिभ ल युज गऱ्यौँ। डिस्ट्रिब्युटिभ लजहरू सबै थाहा हुनुपर्छ है। डिस्ट्रिब्युटिभ लले चाहिँ के भन्छ भन्दाखेरि ए प्लस बिसी छ भने यसलाई A plus B A plus C भनेर लेख्न मिल्छ है। ए प्लस बिसी छ भने A plus B A plus C लेख्न मिल्छ। सेम कुरा गरेको यहाँ पनि है। हाम्रो के थियो त? X complement plus XYZ थियो यो ए प्लस बिसीको टर्ममा होइन। यसलाई चाहिँ हामीले X complement plus X, X complement plus YZ भनेर लेख्यौँ होइन। अब यहाँ के देखियो त? यसलाई हामीले 1 लेख्न पाइयो, एक्स कम्प्लिमेन्ट प्लस वाइजेड, यो भनेको हाम्रो फाइनल आन्सर भयो है। हो, अब यही क्वेसनलाई चाहिँ हामीले केम्यापबाट पनि गर्न सकिन्छ। अब यहाँ नम्बर हेरौँ, 0 1 2 3 7 छ होइन त। यहीँ सल्भ गरौँ ल। 0 1 2 3 7 भनेपछि नम्बर अफ भेरिएबल्स तिनवटा है। एबिसी राख्न पनि पाइयो अथवा एक्सवाइजेड जे राख्न पनि पाइयो, एज you विस। अब मैले चाहिँ यस्तो खालको बनाउनु खोजेँ ल। केम्याप 1 2 3, ओके, 8वटा बक्स भयो है। अब एबिसी जता लेखे पनि तिम्रो इच्छा होइन, फरक पर्दैन। मलाई चाहिँ यो ठिक लाग्छ, स्मललाई चाहिँ लेफ्ट साइडमा र पछि पछिको लागि चाहिँ राइट साइडमा बिसी 0 0 0 1 ग्रे कोडमा लेख्ने है। ग्रे कोडमा 1 0 लेख्न मन लाग्छ होला, रोक्ने आफूलाई। ग्रे कोडमा 1 1 त्यसपछि 1 0 है। ए को भ्यालु यहाँ 0 यहाँ 1 हुने भयो। अब 0 1 2 3 7लाई प्लट गर्नुपर्ने छ है। अब 0 भनेको 0 0 0 0 0 0 0 0 कहाँ छ त? ए को भ्यालु 0, बिसीको भ्यालु पनि 0 0 हुनु पऱ्यो। भनेपछि कुन ठाउँमा प्लट गर्नु पऱ्यो? यहाँ प्लट गर्नु पऱ्यो होइन। त्यसै गरी 1 भनेको 0 0 1 यहाँ हुने भयो होइन। त्यसै गरी 2 भनेको 0 1 0 यहाँ हुने भयो नि त। त्यसै गरी 3 भनेको 0 1 1 है। त्यसै गरी 7 7 भनेको यहाँनिर पर्ने भयो नि त। सरी, यहाँ हुँदैन है, यहाँनिर हुने भयो। 1 1 1 भनेको 7 हो नि त होइन। अब गर्नुपर्ने चाहिँ केम्याप होइन। अब केम्याप गर्नको लागि के गर्नु पऱ्यो त? पेयर बनाउनु पऱ्यो र सकेसम्म ठुलो पेयर बनाउनु खोज्ने। 16 8 होइन, 16को पेयर बन्छ त यहाँ छैन, 8वटा छ बक्स नै, 16वटाको पेयर त कसरी बनाउने? साथी बनाए जस्तो सोच्ने हो क्या। साथी बनाएको भनेको कस्तो त भन्दाखेरि तिमी एकजनाको राम भन्नेको साथी छौ अरे होइन, तिमी नै श्यामको पनि साथी त हुन सक्छौ नि त होइन हो। तर तिमी एक्लै बस्नु भएन क्या, तिमी आइसोलेटेड हुनु भएन, तिमी ग्रुपमै हुनु पऱ्यो। आइसोलेटेड भयो भने चाहिँ गाह्रो हुन्छ, सकेसम्म आइसोलेटेड नराख्ने पोसिबल भएसम्म। अब तिमी जङ्गलमा छौ भने त कसरी साथी बन्छ त होइन, आइसोलेटेड हुने केस पनि हुन्छ होइन, त्यतातिर नजाऊ। अब 8वटाको ग्रुप बन्छ त यहाँनिर छैन होइन। 8वटा ग्रुप बन्नलाई त सबै यहाँनिर फुल हुनु पर्थ्यो अनि मात्रै बन्थ्यो होला होइन। फुल भयो भने त यो 4 यो 4 यो 8वटा ग्रुप भयो नि त होइन, फुल त छैन। अब त्योभन्दा सानो 4वटा ग्रुप बनाउनु मिल्छ। अब यो नम्बर कसरी आयो त भन्दाखेरि यसरी हो क्या, 2को पावरमा हुन्छ क्या जहिले पनि। 2को पावर 0को ग्रुप हुनसक्छ, 2को पावर 1को हुनसक्छ, 2को पावर 2को हुनसक्छ, 3को हुनसक्छ, 2को पावर 4को हुनसक्छ। 0 भनेको त्यो 1 हो, एउटा ग्रुप भनेको केही उपाय नलाग्दा मात्रै हो क्या। दुईवटा ग्रुप हुनसक्छ, 4वटा ग्रुप हुनसक्छ, 8वटा ग्रुप हुनसक्छ, 16वटा ग्रुप हुनसक्छ है। अब ग्रुपिङ, एक्चुअल ग्रुपिङ स्टार्ट गरौँ। सबभन्दा ठुलो ग्रुप कतिको बन्न सक्छ? 4वटाको बन्न सक्छ, 16को त बनेन, 8को पनि बनेन है। 4वटाको बनाउनु खोजौँ त, ओहो बन्यो त होइन, लकी 4वटा ग्रुप बन्यो। अब यसपछि यहाँनिर यो एक्लै भयो, यसलाई एक्लै छोड्नु हुँदैन क्या, यो छ नि यो, यसलाई एक्लै छोड्नु हुँदैन है, यो एक्लै बौलाउँछ। यसलाई के गर्ने त? साथी भिडाइदिने। साथी को छ त? खाली खाली कोही छैन, तर अरूको साथीलाई पनि त साथी बनाउनु पाइयो नि त। यो त अरूको साथी हो, म यसलाई बनाउँदिनँ भन्न पाइएन कि होइन। पोसिबल भएसम्म सेयर गर्न पाइन्छ मेम्बर है। अब यहाँबाट यो कोर्ने चाहिँ होइन होइन, मैले बुझाउनलाई मात्रै गरिरहेको छु ल। अब यहाँनिर यो ग्रुपको लागि हेरौँ त, भ्यालु हेरौँ त। यो ग्रुपको लागि, सरी ल, यसो अलिकति क्लियर गरौँ न होइन, बुझ्ने गरी होइन। अब यो ग्रुपको लागि ए को भ्यालु कति छ त? यो ग्रुपको लागि ए को भ्यालु 0 हो, 0 हो भन्छ होला, 1 हो, 1। अब 0 लेख्ने कि 1 लेख्ने त? ए को भ्यालु 0 कि 1 मिलेन नि त होइन, कन्फ्युजन भयो नि त। नलेख्ने, ए को भ्यालु छँदै छैन, चेन्ज भइरहेछ छैन है। त्यसै गरी अब यो ग्रुपले यहाँ माथि कहाँ टेकेको छ? यहाँ टेकेको छ नि त होइन। यो भनेको त बिसी हो होइन, बिसीको भ्यालु कति रहेछ त? 1 1 रहेछ। भनेपछि यो ग्रुप भनेको बिसी भनेर आयो, ठिक छ, बुझ्यो? बिसी भन्ने टर्म आयो नि होइन। अब त्यो यहाँ साइडमा कतै लेखौँ ल। यो ग्रुप भनेको बिसी भन्ने कुरा आयो है। अब त्यसै गरी अर्को ग्रुप हेरौँ। अर्को ग्रुप हाम्रो ठुलो ग्रुप छ है। यो ठुलो ग्रुपमा ए को भ्यालु कति छ त? यो ठुलो ग्रुपको लागि ए को भ्यालु 0 छ। 0 भनेको ए कम्प्लिमेन्ट लेख्नु पऱ्यो नि त। त्यसै गरी बिसीको भ्यालु त चेन्ज भइरहेछ, यहाँ 0 0 सबैमा चेन्ज भइरहेछ होइन त। बिसीको भ्यालु कति लेख्ने त? कमन केही छँदै छैन क्या, छैन भने चाहिँ नलेख्ने। भनेपछि यहाँबाट के आयो त हाम्रो? सिधै यहाँबाट आयो, सरी के आयो, ए को भ्यालु 0 मात्रै लेख्नु पऱ्यो, ए कम्प्लिमेन्ट भनेपछि हाम्रो टोटल फाइनल रिजल्ट के आयो त? Simplified result. क्वेसनले केमा दिएको थियो? एफ दिएको थियो नि त। ल एफ दिएको छ भने एफमै लेख्ने है त। कहाँ हरायो त? है यहाँ छ। ल एफमा छ नि त होइन क्वेसन। त्यसो क्वेसन त्यसो भने हामीले देयरफोर the simplified form अथवा बुलियन एक्सप्रेसन लेख्दा नि हुन्छ is A complement plus BC। अब हामीले अघि बुलियन अल्जेब्रा युज गरेर सल्भ गरेको रिजल्ट कति आएको थियो? ल एक्स कम्प्लिमेन्ट प्लस वाइजेड आएको थियो नि त। अघि एक्स वाइजेड लिएको थियो, अहिले एबिसी लिएँ मैले होइन, केही फरक पर्दैन है। तर क्वेसनले जे दिएको छ त्यही युज गर्ने हो। हामीलाई क्वेसनले केही पनि दिएको थिएन होइन, त्यही भएर एबिसी एक्सवाइजेड जे लेख्न पनि पाइयो है। के आयो त? ए कम्प्लिमेन्ट प्लस बिसी। अब यहाँ हामीले एक्स यहाँनिर वाइजेड लेखेको भए होइन के आउँथ्यो त भन्दाखेरि अथवा एक्स कम्प्लिमेन्ट प्लस वाइजेड भनेर आउँथ्यो होइन। अघिको रिजल्टसँग म्याच भयो एक्स कम्प्लिमेन्ट प्लस वाइजेड होइन त, अघि निकालेको रिजल्टसँग एक्ज्याक्टली म्याच भयो होइन। यसरी चाहिँ हामीले के म्यापबाट पनि गर्न मिल्छ। के म्यापबाट जान्यो भने एकछिनमा आयो भने त रिजल्ट। बुलियन एक्सप्रेसनमा त दुनियाँ लजहरू युज गर्नु पऱ्यो होइन। यसरी चाहिँ के म्यापले कम्प्लेक्स इक्वेसन पनि सल्भ गर्न मिल्छ एकछिनमा।